म चाहिँ के बनाउँदैछु भने यो चाहिँ मैले तेलमा स्प्रिङ अनियन हालेको। अब यो हाल्छु म यहाँनिर Sichuan style spicy noodle sauce। मेरो अलिकति बाँकी थियो। यो एकदम जेमा पनि मिल्दो रहेछ, फिस बलमा, चाउमिनमा त मिल्ने भयो झन्। अनि यसमा पनि हाल्छु म है। फिस केक मैले अघि बिहान बोइल गरेर राखेको थिएँ। यसलाई अब म काट्छु यस्तो सानो सानो गरेर, त्यो चप गरेर। स्प्रिङ अनियन चाहिँ हल्का भुट्यो। अब यो सस हालिदिएँ। त्यसपछि मैले थोरै डार्क सोया सस हालेँ है। एकछिन यसलाई पकाऊँ। अनि यसमा चाहिँ मैले के हाल्छु अर्को कुरा भन्दा एकछिन पर्खिनुहोस् है। यसलाई एकछिन उम्लिन दिउँ। उम्लियो। अब यसलाई हालिदिएँ। रोटी थियो फ्रोजनमा, त्यसलाई पनि तताएँ। सेलरोटी खाने अनि यो पनि खाने। आजको लन्च हाम्रो। यसलाई एकछिन पाक्न दिउँ। उम्लियो। अब यसलाई हालिदिएँ फिस ससलाई। यो फिस सस चाहिँ नि अलरेडी नुनिलो पनि हुन्छ, नुनहरू हालेको हुन्छ, त्यही भएर एक्स्ट्रा नुन केही हाल्नु पर्दैन। अनि अर्को कुरो चाहिँ यो ससमा चाहिँ जुन मैले हालेँ नि, त्यसमा पनि छ नि त। अब यसमा मैले यो यहाँ कर्नफ्लावर पानीमा घोलेको थिएँ, यो हालिदिएँ। अब यसलाई एकछिन मिक्स गरिदिउँ। अनि यो खाने हो। मैले सेलरोटी थियो फ्रोजनमा, त्यसलाई पनि तताएँ। सेलरोटी खाने अनि यो पनि खाने। आजको लन्च हाम्रो। यसलाई एकछिन पाक्न दिउँ। यहाँनिर छ यो चाहिँ आलु अनि क्यारोट, त्यहाँबाट क्युकम्बर, अनियन, कोरिएन्डर पनि हालेँ फ्रेसमा, लेमन पनि राखेँ, नुन पनि राखेँ। अनि त्यहाँबाट आलसको धुलो हालेर अचार बनाउँदैछु। खुर्सानी म हालिनँ, मेरो छोरीले त खान्छ, तर मलाई चाहिँ अलिक खुर्सानीले नसुहाउने भएर हालिनँ। अहिले त्यसले चाहिँ छुट्टै त्यो अचार बनाएको छु मैले, चाइनिजवाला चिली सस, त्यो राखेर खान्छ मेरो छोरीले। अब चाखौँ त कस्तो भयो नुन। आज छुट्टीको दिन यस्तो बनाएर खुवाउनु पर्यो। ठिक्क नुन अमिलो ठिक्क भएछ, मिठो। ल, यो पनि रेडी भयो। यसको आगो मारेँ। सेलरोटी पनि डढी गएछ, केही छैन, झन् डढेको मिठो लाग्छ मलाई त। यो पनि रेडी भयो। अब यहाँ चाहिँ मेरो अचार रेडी भयो। अब यो पपाया सलाद बनाउँछु। यहाँ पपाया र आँप छ क्रस गरेको। अब यहाँ चाहिँ म यी खुर्सानी दुईवटा, पिरो कम्ती खाने त्यही भएर दुईवटा खुर्सानी, गार्लिक हालेँ। यसलाई क्रस गर्ने पहिला। मैले यसलाई क्रस गरेँ, यतिकै गर्ने हो, त्योभन्दा गर्नु न। अब यहाँ चाहिँ पाम सुगर हाल भन्छ क्या, तर यो चाहिँ मैले जागरी चलाउँछु कि गुलियो आउनु त हो है। यसलाई हाल्ने, यस्तो गरेर पाउन्ड गर्ने। ल, यो पनि भयो। अब मजाले फिस सस हाल्ने है। यो चलाउँछु मलाई यसको मनपर्छ। फिस सस चाहिँ मजाले हाल्नुपर्छ, अनि यसको मिठो आउँछ क्या फ्लेभर। मैले 2 स्पुनभन्दा पनि बेसी राखेँ क्या। अनि यसमा कागती, कागती होइन लाइम, लेमन होइन लाइम चाहिँ मिठो हुन्छ यसमा। लाइमको फ्लेभर चाहिँ मिठो आउँछ। मजाले हाल्ने है, यस्तो गरेर यसको रस हाल्ने अनि यसलाई मिसाउने। अनि अलिकति अजिनोमोटो पनि हाल्नुपर्छ, टेस्टको लागि हाल्दो रहेछ। मैले अजिनोमोटो पनि हालेँ थोरै यहाँनिर, मिक्स गरेँ। अजिनोमोटोले अलिकता टेस्ट आउँदो रहेछ। नुन थोरै राखेँ, नहाले नि हुन्छ, तर मलाई हाल्नु मन लागिरहेको किन फिस ससमा नि हुन्छ नि। अब यसलाई चाहिँ यसमा मिसाइदिने। अब तपाईँहरूले यसमा चेरी टमाटो काटेर हाल्न सक्नुहुन्छ, अनि लङ बिन्स हुन त अब कतिले त युट्युबमा देख्यो होला बनाएको। मलाई साह्रै मनपर्छ कि हामी बेला बेलामा बनाएर खान्छौँ। अब चाहिँ यसलाई चाहिँ यसमा खनाइदिने चट्ट लगाएर अनि मिसाइदिने। अब केही थप्नु पऱ्यो भने चाहिँ थप्नु भयो हुन्छ, नत्र यति गर्दा ठिकै हुन्छ। मलाई थुकै आइसक्यो। आज छुट्टी घरमै थियो, के खाम के खाम भयो अनि यस्तो चाखौँ है त। मिठो भएछ, पिरो त कम्ती भएछ खाने मान्छेलाई, तर मलाई त एकदमै पिरो भयो टक्क। ल अब आजको लन्च हाम्रो। ल मलाई फेरि चिउरा पनि खानु मन लाग्यो। यो लसुन र अदुवा है, हामी चाहिँ यसरी खान्थ्यौँ केटाकेटी हुँदा, मलाई त साह्रै मनपर्छ यसरी बनाएको। यो चिउरामा चाहिँ लसुनलाई फुलाएर रातो गरेर फुलाउने, घिउ अथवा तेल, मैले चाहिँ घिउ राखेँ थोरै। अनि यसमा चाहिँ यो रातो गरेर पहिला यो लसुन र अदुवा हो, सानो सानो टुक्रा लिएर मैले मसिनो गरेर काटेँ। अब यसलाई रातो गरेर भुट्छु पहिला। ल हल्का रातो भएछ है, यत्तिकैमा भुट्ने। अनि यसको त्यो भुटेको बास्ना यस्तो मिठो आएछ कि तपाईँहरू कतिले त खानुभएको छ होला, नखानेहरूले चाहिँ ट्राई गर्नुहोस् है, एकदम मिठो हुन्छ। अब यसमा चाहिँ थोरै चिउरा राख्छु। यो नेपालबाटै आएको चिउरा हो, लिएर आएकोमा आउँदा थोरै राख्यौँ। यसलाई म भुट्छु योसँग मिसाएर है। ल अब यो चाहिँ अलमोस्ट डन भइसकेछ। साह्रै धेरै हाल्नु हुँदैन है घिउ र तेल, घिउ अथवा तेल जे राख्नुहुन्छ तपाईँले। अब यसलाई चाहिँ थोरै नुन, मलाई चाहिँ हल्का नुन राखेको मनपर्छ, नुन नराखेको त स्वाद आउँदैन क्या फेरि लसुन अदुवा हाल्दा। पिरो खानुहुन्छ भने पिरो नै हाल्नुहोस्, नत्र पर्दैन तपाईँहरू अचारहरूसँग जेसँग खाँदा पनि त्यसमा अब पिरो आइहाल्छ, जरुरी छैन। यसरी लसुन र अदुवा फुलाएर खानुहोस् त, यस्तो मिठो हुन्छ। मलाई त साह्रै मनपर्छ गरी, तपाईँहरूले पनि ट्राई गर्नुहोस् है। अब चाहिँ म अहिले फेरि सबै देखाउँछु तपाईँहरूलाई के के खाँदैछु भनेर। आमाको किचनको थाली रेडी भयो। यो चाहिँ अचार, आलु, गाजर, अनि त्यहाँबाट काँक्रा, प्याज हालेर बनाएको, मोलेर बनाएको। अनि यो चाहिँ फिस केक, अघि मैले बनाएको फिस केक हो। यो सेलरोटी हो। अनि चिउरा गार्लिक र जिन्जर हालेर बनाएको। अनि यो पपाया सलाद। अब खाने म त लन्च। ल अब म त लन्च सुरु गर्छु। मिठो भएको सबै कुरो चाखेको दामी भएछ।